यो कुरा यो निराधार कुरा हो, यसमा कुनै पनि सत्यता छैन। पहिलो कुरा जुन अहिले अब प्रदेश नम्बर 6 मा जुन बन्नुभएको छ माननीय वन उद्योग पर्यटन तथा वातावरण मन्त्री नन्दसिंह बुढा, उहाँ कुनै पनि पार्टीको कार्यकर्ता भएर एमालेमा आएको होइन र उहाँ सुरुमै एमालेको सदस्यता लिएर एमालेमा लाग्नुभएको हो र उहाँ 2056 सालबाट एमालेमा लगातार उहाँले काम गर्दै आउनुभएको छ र 63 सालमा उहाँले सङ्घीय सदस्यता प्राप्त गर्नुभयो र चौथो जिल्ला अधिवेशनबाट उहाँ चाहिँ जिल्ला कमिटी सचिवमा चाहिँ उम्मेदवार बन्नुभयो र जिल्ला कमिटी सचिवमा सचिव नभइसके जिल्ला सदस्य, सचिवालय सदस्य हुँदै पाँचौँ जिल्ला अधिवेशनबाट हालसम्म पार्टीको सचिव भएर जिल्लाको महत्त्वपूर्ण जिम्मेवारी लिएर काम गरिरहेको मानिस हो। अब यो विषयमा मानिसको ऊ हेर्दाखेरि थाहा हुन्छ, तपाईँलाई थाहा छ सभामुखको कुरा गर्नुहुन्छ भने सभामुखको मैले व्यक्तिगत कुरा बुझेँ, उहाँ लामो समय पार्टीको इतिहास बोकेको भलादमी र संयम र शालीन व्यक्तित्व, यसभन्दा अगाडि जननेता भइसकेको व्यक्तित्व मैले पाएँ हुनुहुन्छ। र जुन मन्त्री परिषदको कुरा गर्नुहुन्छ भने जो प्रकाश ज्वाला पार्टीको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, उहाँ लामो समय अर्थ समितिको सभापति भएर काम गरेको इतिहास छ, प्रधानमन्त्रीको सल्लाहकार भएर काम गरेको इतिहास बोकेको को जुन प्रकाश ज्वाला हुनुहुन्छ, उहाँको नेतृत्वमा जुन हाम्रो 4जना मन्त्रीहरू जानुभएको छ, गएका मन्त्रीहरू उमेरको कारणले, पार्टी कमिटीको कारणले कोही तलमाथि होला, अगाडि पछाडि होला, कोही पछि जन्मेको होला, कोही अगाडि जन्मेको होला, कोही पार्टीको कमिटीमा तल्लो तहमा बसेर काम गरेको होला, तर क्षमता र विषय विज्ञताको हिसाबले मैले जुन साथीहरू देखिरहेको छु, दलजीको कुरा आफ्नो एउटा विशेषता, उहाँको आफ्नो क्षमता छ। अब खड्ग खत्रीको कुरा र नन्दसिंह बुढाको कुरा, हाम्रा चारैजना मन्त्रीहरू क्षमतावान हुनुहुन्छ र पार्टी क्षमतावान मानिस पठाएको छ र उहाँको क्षमताको मापन गर्ने समय आज मन्त्री भएको झन्डै 7 दिन पनि बितेको छैन होला, 10 दिन पनि बितेको छैन होला। अन्य प्रदेशमा त अब पार्टीले मुख्यमन्त्रीले मन्त्री परिषदै विस्तार गर्नुभएको छैन। हाम्रो 6 नम्बर प्रदेशले अरू कुरामा पछाडि परे तापनि यो अहिलेको परिस्थितिमा हाम्रो प्रदेश जसरी अब निर्णय गरिरहेको छ, पुरा मन्त्रालय गठन गरेको छ, अहिले मन्त्रीहरूको काम र क्षमताको बारेमा मापन गर्ने बेला आएको छैन। 100 दिनलाई हनिमुन टाइम भनेर भन्ने जहाँ पनि गरिन्छ, उहाँहरू 100 दिन काट्नुभएको छैन। तपाईँलाई थाहा छ, नयाँ संरचना तयार भएको, नयाँ प्रदेश संरचना तयार भएको छ, कर्मचारी अब अभाव भएको कुरा राष्ट्रिय मिडियामा सारा कुरा आइरहेको छ। तपाईँ मन्त्रालयतिर जानुहुन्छ, तपाईँ पत्रकार साथीहरू अब मन्त्रीको बस्ने व्यवस्थापन, कार्यकक्ष, पिए कक्ष कुनै पनि अव्यवस्थापन नभएको बेला अन्य कामको सवालमा उहाँसँग चाहिँ क्षमता मापन गर्ने बेला भएको छैन। उहाँहरूले आफ्नो क्षमता देखाउनु धेरै कुरा गर्नु पर्दैन। जुन 6 नम्बर प्रदेश सङ्गठन कमिटीले जुन आफ्नो प्रदेशको समृद्धिको बारेमा जुन प्रारम्भिक घोषणापत्र तयार गराएको छ, पार्टीको जुन घोषणापत्र तयार भएको छ, त्यसैलाई टेकेर जानुभयो र त्यसैलाई कार्यान्वयन गराउनु भयो भनेपछि पनि उहाँलाई पर्याप्त आधार हुन्छ, उहाँले पर्याप्त क्षमता उहाँहरूले देखाउने काफी हुन्छ। यो विषयमा चाहिँ अब कुनै सन्देह गर्न जरुरत छैन। क्षमतावान हुनुहुन्छ, योग्य हुनुहुन्छ र योग्यता र क्षमता भनेको केही समयमा मूल्याङ्कन गर्ने, काम गरिसकेपछि मूल्याङ्कन गर्ने कुरा हो। यसको विषयमा अहिले अब टिका टिप्पणी गर्नुपर्ने, असक्षम हुनुहुन्छ भनेर भनिहाल्नुपर्ने समय आएको छैन। अहिले यति नै भयो। धन्यवाद।